So welcome back to my YouTube channel Jitendra Vlogs, तपाईँलाई स्वागत छ। आज चाहिँ म फुलबारी एग्रो रिसोर्टबाट भ्लग सुट गरिरहेको छु। आज चाहिँ हामी चाहिँ मुस्ताङको टुर भनेर हिँड्न लागेका छौँ होइन। म चाहिँ अहिले सबैभन्दा चाँडो यहाँ आएर बसेको छु, साथीहरूलाई पर्खेको छु होइन। हामी चाहिँ चार पाँचजना टोलीबाट आज चाहिँ मुस्ताङ हिँड्दैछौँ, मुस्ताङको राइड गर्दैछौँ। मौसम पनि यस्तो क्लिनिङ छ होइन। अब आँधी घोप्टे पानी पर्छ भन्ने सम्भावना बढी छ। त्यो भनेको मौसम विभागले मौसमलाई हामीले च्यालेन्जिङ गरेको छ, त्यसलाई नि हामीले च्यालेन्ज लिएर चाहिँ एक्सेप्ट गरेर चाहिँ हामी यहाँ हिँड्न लागेका छौँ। मेरो बाइक चाहिँ बसन्ती यहाँ चक्क रेडी परेर बस्नु भएको छ है। ए टक्क लाएर हाम्रो बसन्ती यहाँ रेडी हुनुभएको छ। तपाईँहरू ढोरपाटन जाँदै हुनुहुन्छ अथवा रुकुम टकसेरा चौरी खर्क जाँदै हुनुहुन्छ भने हाम्रो टक्क लाएर फुलबारी एग्रो रिसोर्टमा आएर तपाईँ स्टे गर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो फुलबारी एग्रो रिसोर्ट हो। यो चाहिँ हाम्रो मध्यपहाडे लोकमार्ग भयो होइन। टक्क लाएर यहाँ देख्न सकिन्छ है होइन। यहाँ चाहिँ हाम्रो फुलबारी एग्रो रिसोर्टको बोर्ड देखिएको छ। हाम्रो रिसोर्ट यो छ, ढुङ्गामाथि हाम्रो कटेज छ होइन। तपाईँ चाहिँ ढोरपाटन, रुकुम, चौरी खर्क, बुटोल, काठमाडौँबाट आउँदै हुनुहुन्छ, बाइकमा ट्राभल गर्दै हुनुहुन्छ, गाडीमा ट्राभल गर्दै हुनुहुन्छ भने हाम्रो फुलबारी एग्रो रिसोर्टमा आएर पनि तपाईँ स्टे गर्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो राम्रो छ, डेकोरेसनहरू पनि राम्रो ठिकठाकै छ होइन। हाम्रो यो एरियाको चाहिँ हाम्रो रिसोर्टमा आएर तपाईँ स्टे गर्न सक्नुहुन्छ, यही भन्न चाहन्छु होइन। म पनि यहाँ बसिरहेको छु, केटाहरूलाई पर्खिनु पर्यो, उता बुर्तियाङतिर आउँदैछन्। हाम्रो फुलबारी एग्रो रिसोर्टको चाहिँ यस्तो छ है भित्रबाट डेकोरेसन पनि। सो ल अब चाहिँ केटाहरू आएपछि ट्याक्क भेट्नुपर्छ। ल बाई।
अलराइट गाइज, फाइनल्ली हाम्रा साथीहरू बुर्तियाङबाट यतिखेर आएको अराउन्ड 12 बजेको छ है, 11 बजेको छ होइन। अब हामी यहाँबाट चाहिँ राइड हिँड्ने हो। जय शिव शम्भो, हर हर महादेव, कुल पितृले रक्षा गरून् होइन। टक्क लागेर हाम्रो यात्रा चाहिँ अब मुक्तिनाथ मुस्ताङको है। अब बागलुङ कालिकाले रक्षा गरून्, मुक्तिनाथले रक्षा गरून्, हाम्रो यात्रामा कुनै पनि विघ्न बाधा नआउन् भन्दै अब हाम्रो यात्रा सुरु। हामी चाहिँ अहिले यहाँ 4जना छौँ, होटियाबाट 2जना हुन्छौँ, 4, 5, 6 जनाको हाम्रो यात्रा छ है आजको। सही हो सही। यो चाहिँ हाम्रो खौलार बजार है, खौलार बजार। यो चाहिँ टक्क लगाएर हाम्रो खौलार बजार। आज दसैँको अर्को दिन चाहिँ यस्तो छ, सुनसान छ, खासै भिडभाड छैन होइन।
नाटक गरेर बेटीले घर आएर खुवाएर।
सही हो सही। नुरले गर्दा हो क्या, हामी ढिलो गर्दा हो। हामी यता बागलुङ क्रस गर्नुपर्ने है अहिले है, के अरे के भन्छ यही काउचेमा हम। यो चाहिँ हाइड्रोको पावर हो, ए हाइड्रोको पाइपलाइन हो है। चाहिँ यहाँ चाहिँ 9 मेगावाटको निस्किँदैछ यो दरमखोला हाइड्रो पावरको। सो यो चाहिँ यही तलतिर बन्न लाग्यो। हामी चाहिँ अब अहिले चाहिँ मनेवा पाटन आएको, मनेवा क्रस गरेर अब काउचेमा आइसक्न लागेका छौँ। सो अब चाहिँ होटिया गएर भेटौँला होइन, किनकि अहिले एकदम फास्ट बाइक कुदाउनु पर्ने अवस्था छ कि जति सक्दो चाँडो जानु पर्ने अवस्था छ होइन, किनभने ढिला भइसकेको। खासमा आज मुस्ताङ गएर स्टे गर्ने भनेको अब कहाँ हुन्छ, अब तल हुन्छ लोमान्थाङतिर हुन्छ कि अब कता कता हुन्छ होइन। लोमान्थाङ त माथि भयो, मार्फातिर हुन्छ कि अब कहाँ बसिन्छ। सो अब तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अहिले चाहिँ हामी होटिया गएर भेटौँला है त। अलराइट गाइज, होटिया नआउँदा पानी पर्यो, हामी घोप्टो पानी नआओस् है परमेश्वरी। यो चाहिँ अब सालको बिहा हुँदैछ, यो होटियामा भोज खान आउनु है साथी हो। सो फाइनल्ली हामी चाहिँ होटिया आइसकेका छौँ है गाइज। होटियाको बजार पनि अवलोकन गर्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ होटिया बजार। अब हामी चाहिँ तल्लो अन्ध जान्छौँ, उपल्लो गए पनि गइन्छ। उपल्लो चाहिँ पुरानो उस भयो होइन, यो चाहिँ तल्लो चाहिँ हाइवे नै भयो। आज होटियामा पनि जे सुनसानै छ भनौँ, त्यति माहौल छैन। ओके ओके बस, माहौल त्यस्तो चलपल छैन, किनकि दसैँको आज भोलिपल्ट हो नि त 17 गते। सो त्यसले गर्दाखेरि त्यति चलपल देख्न सकिँदैन होटियामा पनि। दिदी हो, हटिया। अब यहाँबाट हामी चाहिँ दुईजना अझ एड हुन्छौँ एउटा बाइकमा होइन। त्यस पछाडि हामी यहाँबाट फेरि नन स्टप बागलुङसम्म non stop on the way नै हुन्छ। त्यस पछाडि चाहिँ बागलुङपछि फेरि non stop on the way नै हो। अब हेरौँ कहाँ कहाँसम्म कुन ठाउँसम्म यात्रा हुन्छ, कसो हुन्छ, तपाईँलाई देखाउने कोसिस गर्नेछु। टक्क लगाएर
कहाँ यो काउन्टर हिँडेको छ कि
कला र काउन्टर त्यहीँ त गरे। सो अब हामी यहाँ काउन्टरमा रोक्ने भने थियो, नरोकेको त निस्क्यौँ होइन। केटाहरू उहाँ पुगिसकेछन्। ए हटिया, यहाँ चाहिँ हस्पिटलहरू पनि छ, तपाईँहरू चेकअप गर्न सक्नुहुन्छ। हाम्रोतिरको लगभग पपुलर हस्पिटलहरू पनि छ यो एरियामा चाहिँ। अब हामी हटिया पनि क्रस गरिसकियो। अब यस्तै हो गाइज, अब पानी मौसमले हामीलाई च्यालेन्जिङ गरिरहेको छ होइन, किनभने मौसम भनेको मौसमै हुन्छ। अब चाहिँ हामी यहाँबाट दुईजना एड हुन्छ। के छ यिनैले गर्दा हो कि हामीलाई बेर भएको। 7 बजे भनेको 12 बजे भएर यिनैले हो। म चाहिँ बिहानै के भन्छ बिहानै उठेर नुहाइधुवाइ गरेर सबै रेडी भएर हिँडिरहेको थिएँ, यिनैले गर्दा हो, यिनैलाई दोष लाउने हो। कस्तो भयो त नि दसैँ?
दसैँ एकदम स्पेसल भयो, गएको छैन।
अझै पनि टिकै गएको छैन। तपाईँको कस्तो भयो सर?
थिएन सर होइन,
यताको नि पूर्णिमासम्म उहाँको चाहिँ हाम्रो नि थिएन होइन। यसपालि चाहिँ दसैँ।
अब मुस्ताङ गएर फेरि टिका लगाउने अझै दसैँ छ।
अब मुस्ताङमा गएर के को भातको टिका लगाउने। सो अलराइट गाइस, फाइनली हामी भ्यू टावर आइसकेका छौँ है। मौसम देख्न सकिन्छ होइन, यस्तो छ मौसम, कोही ठाउँ पानी परिरहेछ, कोही ठाउँ के छ, कोही ठाउँ खुल्ला छ। भ्यू टावरको हाम्रो के भन्छ गेटै जननी जन्मभूमि छ। शुभयात्रा। यहाँबाट उता चाहिँ काठेगोला, यहाँबाट यता चाहिँ गोलकोट है, गोलकोट नगरपालिका। के ऊ माथि हेर्नुहोस्, हाम्रो टोलीहरू पनि आइसक्यो, हामीले कुर्छौँ भनेको होइन। टक्क लाएर अगाडि अगाडि तिनीहरू, हामी पछि पछि है। अब चाहिँ बल्ल बाइक कुदाउने टाइम आयो। सर हे भ्यू टावर हाम्रो चाहिँ यो चाहिँ यहाँ चाहिँ एकदम हाई एल्टिट्युड हुन्छ क्या, यहाँ चाहिँ हिउँ पर्छ होइन। पुस माघ फाउनसम्म चाहिँ यहाँ चाहिँ हिउँ खस्छ, पानी पऱ्यो भने यहाँ आएर तपाईँहरू पनि रमाइलो हेर्न सक्नुहुन्छ। यता पारी पारी पानी पऱ्यो भने डाँडा पुरै सत्तरम्म देखिन्छ क्या यहाँ भ्यूबाट, भ्यू पोइन्ट हो होइन। यहाँबाट धौलागिरी हिमाल पनि देखिन्छ। क्या कुदाइरहन्, मेरो बाइक फेरि उकालो तान्दै तान्दैन है होइन। सम्ममा एकदम यसको टोटल बडी क्लिनिङ गर्ने बेला भएको छ, त्यही भएर होला। सम्ममा चाहिँ A1 तान्छ नि, उकालो तान्दै तान्दैन। क्लच प्लेट फेरि सबै क्लच प्लेटको समस्या भन्नु होला होइन, क्लच प्लेटको समस्या पनि छैन, क्लच प्लेट नयाँ नै हो। हामीले झ्याप हाफ किलो चाहिँ चलाइँदैन नि त। दामी भ्यू आउँछ क्या यहाँ भ्यू पोइन्टबाट चाहिँ, पुरै पातीले भरिरहेको छ होइन बाटो चाहिँ। केटाहरूले चाहिँ मस्त कुदाइदिइरहेछन्, हामीले पनि पेलिदिउँ न त, के जान्छ र होइन। हाम्रो नि स्किल देखाऊँ न त बाइक कुदाउने। प्राय यहाँ चाहिँ खाना खाने स्टेसन, तपाईँले आएर चाहिँ खान सक्नुहुन्छ। टक्क लागेर टक्क सुताउन धेरै 15 एङ्गल 15-20 एङ्गलभन्दा बढी सुताउनु हुन्न है बाइक। हामीले चाहिँ बाइक कुदाउनेलाई धेरै भनेको 15देखि 20 किलो उसमा चाहिँ एङ्गलमा कुदाइयो भने सुताइयो भने बाइक सुत्छ होइन। त्योभन्दा बढी सुताइयो भने चाहिँ हाई कर्नरिङ हान्दाखेरि अलिक बढी सुत्छ, घोडालाई पनि टेक्नु पर्ने हुन्छ होइन भने चाहिँ धेरै सुताउनु हुँदैन, किनकि टायर स्किड हुन्छ। जति हाम्रो टायर हिट हुँदै जान्छ नि उति हाम्रो पर्फर्मेन्समा स्किलमा बढ्दै जान्छ के गाइज। त्यो चाहिँ आफूले ख्याल गर्नुपर्छ, हाम्रो टायर अनुसार टायरको हावा प्रेसर कति छ होइन, कसरी जति कति छ त्यही अनुसारले बाइक कुदाउनुपर्छ। हाम्रो टायरमा प्रेसर कम छ भने नि फेरि कर्नरिङ हान्दाखेरि बाइक गुल्टिहाल्छ के।
त्यसले गर्दा चाहिँ मेन भनेको टायर प्रेसर, ह्यान्डलको पर्फर्मेन्स कस्तो छ होइन, तिनी कुराहरू याद राखेर चाहिँ कर्नरिङ हान्नुपर्ने हुन्छ। तेर्सोमा नि पनि त्यही हो, सबै कुरा ब्यालेन्सिङ भयो भने बाइक कुदाउन कम्फर्टेबल हुन्छ। अब चाहिँ यो आर्मी इलाका हो, यसले म चाहिँ भिडियो गर्न मिल्दैन। बाटो के छ गाइस, बाटो चाहिँ राम्रै छ के अरे होइन, खल्ली बल्ली खल्ली नेपाली पाउडर फेम लभली नेपाली कसैले लाउने है आयो हुन्छ है। यहाँ चाहिँ बिउ पोखरी फेरम लभली। यो यस्तोमा चाहिँ कहिले पनि माथि माथि डाँडा डाँडा त हाल्नु न गाइस, किनकि यस्तै तलबाट हाल्यो भने चाहिँ होइन के हुन्छ भन्दाखेरि टायर लड्किन पाउँदैन। हुन त मेरो नयाँ टायर छन् दुइटै, तैपनि मैले चाहिँ रिस्क लिँदिनँ क्या। यस्तोमा टक्रक्क टक्रक्क लिक चेन्ज गर्नुहुन्न, लिक चेन्ज गर्ने ठाउँ भए मात्र लिक चेन्ज गर्ने हो, नत्र लिक चेन्ज गर्नुहुन्न यस्तोमा है। फेरि नेपाली फेरम लभली लाउनुपर्छ, लाइन्छ फेरि जस्तो छ त्यस्तैबाट हिँड्नुपर्छ, नत्र फेरि नेपाली फेरम लभलीले फेरि लास्टै गोरो बनाइदिन्छ नि त। हामी चाहिँ अब बागलुङ बजार आइसक्यो है। यहाँबाट चाहिँ हामी भित्र छिर्यो। यो चाहिँ ठुला गाडीको लागि छैन, वान वेको लागि हो। बागलुङ बजारको अहिलेको अवस्था सुनसान त के भन्न मिल्छ, सधैँ यस्तै हो यो ठाउँमा चाहिँ। अहिले त यहाँ चक्क चकाचक भइछ त होइन। ए बक्कुसालिका welcome to Baglung, तपाईँहरूलाई स्वागत छ हाम्रो बागलुङ बजारमा। लगभग पुरै यो चाडपर्वले गर्दाखेरि होला होइन, अहिले चाहिँ सबै पसल लगभग लगभग बन्द भएका छन्, छाप्रे बजारहरू खुलेका छन्।
बागलुङ कालिका आएर चाहिँ हामीले फुलहरू अब पूजाका सामानहरू लाँदैछौँ होइन, टक्क लागेर नरिवल। सो अब चाहिँ हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ होइन। पुरा खुट्टा पनि यस्ता भएका छन् बाइकमा, हाम्रा यहाँ चाहिँ परेवा छन् होइन। टक्क लागेर कालिका माईले रक्षा गरून् हाम्रो सम्पूर्ण दर्शकहरूलाई। यहाँबाट हामी भित्र भिडभाड छ होला जस्तो छ आज धेरै गरेर। अब यहाँबाट भित्र प्रवेश अरू नआउने रे होइन, म चाहिँ भित्र गएर यसो टक्क लागेर यो अनि यसो फुलपाती अक्षताहरू यसो गरौँ। त्यस पछाडि चाहिने केराले हामी चाहिँ मुस्ताङतिर जानुपर्ने हुन्छ होइन। टक्क लागेर अहिले चाहिँ यस्तो फराकिलो भएको छ अहिलेको विगतको समय पश्चात होइन।
हामी चाहिँ यहाँबाट हिँडियो होइन। अब हामी चाहिँ यहाँबाट अब सँगै सँगै हिँड्नेवाला छौँ होइन, किनकि अघि नै हामी अगाडि आइरहेको थियौँ, म चाहिँ यहाँ भगवती मन्दिरमा दर्शन गर्न थियो। सो त्यही भएर चाहिँ म चाहिँ पहिल्यै आएको थिएँ होइन। एउटा साथी यहाँ अगाडि छ, एउटा साथी अगाडि मालढुङ्गा क्रस भइसक्नु भएको छ होइन। यहाँ चाहिँ झलुङ्गे पुल, लामो झलुङ्गे पुल छ यहाँ। ए यहाँ त पानी परेर यस्तो भइसकेछ हेर। सो अलराइट गाइज, हामी चाहिँ मालढुङ्गा आइसकेको छौँ है। मालढुङ्गाको पुल पनि तरियो। अब हामी चाहिँ यता लाग्छौँ किनकि मुक्तिनाथतिर जाने हो। हामी चाहिँ यता कालिका मन्दिर आएको भएर चाहिँ यताबाट आएका छौँ, नत्र माथिबाटै लाग्थ्यो होइन हामी बेनीतर्फ। अब हामी यहाँबाट चाहिँ लेफ्ट टर्न लिएर ल हामी चाहिँ अब न्यू रोड न्यू एपिसोडमा लागेका छौँ गाइज। अब यो चाहिँ हाम्रो पहिलो फर्स्ट टाइम हो यताको यो रोडको राइड पनि होइन। हाम्रो यो रोड चाहिँ हाम्रो फर्स्ट टाइम हो। के कस्तो हुन्छ तपाईँलाई एक्सप्लोर गर्दै जानेछौँ हामीले पनि होइन। अब तपाईँहरू यो ठाउँबाट हेर्दै हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब गर्नुहोस् र भ्यू लाइक गर्नुहोस् होइन। यो चाहिँ हाम्रो एमआरबी दाईको गाउँ जाने बाटो हो होइन, बेनी। अब बेनीबाट जान्छ, हामी बेनी जान्छौँ, पहिला हामी चाहिँ बेनी निस्किन्छौँ होइन। सो let's go guys. अब हाम्रो यात्रा जोमसोम अप्पर मुस्ताङसम्मको होइन। मोरेर लानु के छ र गाइस, घुम्नु पर्यो के, आफ्नो देशलाई एक्सप्लोर गर्नु पर्यो, आफ्नो देशलाई एक्सप्लोर गर्नु पर्यो के। मरेर के लानु, मरेर जाने भनेको मान्छेको राम्रो काम मात्र, अरू केही लान सकिन्न। किनकि मरेर लगेपछि राम्रो काम गरेर नि मान्छेले सम्झिन्छन्, त्यति हो, अरू केही छैन, केही छैन, धन सम्पत्ति केही होइन। हो त्यही भएर घुम्न पर्छ। कालीगण्डकी जो चाहिँ हाम्रो कालीगण्डकी, यसमा चाहिँ हाम्रो चाहिँ शिला भेटिन्छ होइन।
यसमा चाहिँ शिला भेटिन्छन्। अब हामीले वहाँ गएर चाहिँ कालीगण्डकीमा चाहिँ खोज्नु पर्ने हुन्छ, किनकि खोजेर ल्याउनुपर्छ, एउटा एउटा दुईटा दुईटा शिला चाहिँ बोक्नुपर्छ है गाइस। टाइम रहेसम्म कालीगण्डकीमा गएर शिला खोजेर ल्याएर आउने हो। यस्तरी चाहिँ उस गर्दैछ नि। ल राइट गाइस, फाइनली हामी म्याग्दी है, यो चाहिँ म्याग्दीको बजार, बेनी बजार। अब यहाँ पेट्रोल पम्प खोज्न पर्छ हामीले। बेनी बजार जस
बजार म्याग्दी बजार। अब कता हो?
यो बेनी बजार हो क्या, हामी जाने बेनीतिर हो। जय शिव शम्भो। हामी सिधै यो चाहिँ बस पार्क रहेछ है, छक्क लागेर सोही ठाउँ रहेछ, सोही म्याग्दीको बजार। पेट्रोल पम्प कहाँ छ? पेट्रोल हेर्नु पर्यो, पेट्रोल राख्नु पर्यो। ल अलराइट गाइज, अब हामी अगाडि गएर भेट्छौँ है। Wow what a look guys, हेर त्यो पहाड होइन, चिसो चिसो मौसम, जोमसोम 70 किलोमिटर गाइज। त्यो दामी छ है, कस्तो दामी क्या वाटरफल माथिबाट कस्तो दामी झरिरहेको छ। या घुम्न पर्यो के, घुम्न पर्यो। सो गाइज यसरी पेट्रोल बोकेर हिँड्न लाहन्। हामीले पेट्रोल पम्प खोजेको, पेट्रोल पम्प भेटेको छैन। गलेश्वर बजार रहेछ यो चाहिँ। हाई सही हो सही, पानी पर्न लाएर पो बिठाइ गर। हरेक घुम्टोमा हरेक मोमेन्ट छ क्या। ओ उहाँ झरना हेर्न सकिन्छ नि, कस्तो दामी छ है। क्यामेरामा देखिएन है, तर आँखाले चाहिँ एकदम बब्बाल देखिरहेको छ के। ऊ उहाँ झरना चाहिँ वाटरफल चाहिँ अब्बा देखिएछ अब्बा। हरेक मोमेन्टमा हरेक नेचुरल खतरा खतरा भ्यू छ है। यताको फर्स्ट टाइम हो, अब हेरौँ के कस्तो मोमेन्टहरू खिच्न सकिन्छ हामीले होइन। धेरै भ्लग्स लामो गराउने नि भएन। दामी छ वाटरफल, क्या दामी गाइस वाटरफल है बब्बा। What a beautiful रे, सो ब्युटिफुल गाइस वाटरफल। तेरो प्रत्येक मोमेन्टमा यस्तै यस्तै छन् क्या झरना। ल गाइस अहिले हाल फिलहालको लेन साइड चाहिँ यत्रो गयो रहेछ यहाँ चाहिँ होइन, मुक्तिनाथ जाने बाटो। यहाँ चाहिँ धेरै बेर वेट गर्न हुन्न, भागिहाल्नुपर्छ। है धेरै त्यहाँ सकस त हौ स्कुटीलाई सकस।
ए
ओ my God, क्या हो रे बुढो, यस्तो बाटो एडभेन्चर हो नि यही त होला नि होइन गाइज। सही हो, खुट्टा माथि
बल्ल खाओ।
खुट्टा माथि, यो वाटरप्रुफ हो नि त। त्यो दामी दामी छ क्या यार, चट्टानको बिचबाट बाटो बनिरहेको छ कि यार, यस्तो खतरनाक है, यस्तो दामी ठाउँ छ। सही हो सही, हेर मस्त छ क्या ठाउँ पनि।
ल फेरि अर्को झर्ना आयो गाइज। यहाँ चाहिँ झर्नै झर्ना, एउटा फोटो खिच्न पर्छ ट्याक्क राखेर बाइक राखेर। ए सही हो, सही सही सही। त्यो दामी दामी हेर हो हो। Insta 360 view आदि मुस्ताङ। ओ बब्बो, what a beautiful look र भिडियो। यस्तो बाटो र यस्तो ठाउँ भए त भोक पनि लाग्दैन है गाइज। हामीलाई त न भोक लाग्छ, न तिर्खा लाग्छ, न पिसाब लाग्छ, न टोयलेट लाग्छ। ओहो यस्तो बाटो छ हे गाइज। हेर चाहिँ इबिला जस्तो गाह्रो उक्लिन, ढुङ्गा फाल्दै हिँडिरह। राहुल मुस्ताङमा पानी पऱ्यो अन्त ओएमा। What a beautiful look guys. पानी परिरहेछ, वाटरप्रुफ छ अलिअलि होइन, टेन्सन लिन हुन्न, त्यो पानीले केही बिगार्दैन। एउटा हामीले चाहिँ उसलाई ढाक्न पर्ने वास्तवमा एउटा प्लास्टिक खोजेर विचार गर्नु पर्ला जस्तो। अब भिडियो त गराउनु पर्यो होइन, टक्क लागेर। हामी चाहिँ अन्नपूर्ण रातो पानी म्याग्दीमा छौँ है, खाना खान लागेका छौँ। च्याक्क नास्ता खानु पर्यो अब यहाँ त। ल मुक्तिनाथ हाइवे रेस्टुरेन्ट रातो पानी टक्क लागेर। सो अलराइट गाइज, हामी चाहिँ अब नास्ता सास्ता भोजन गरेर अब हामी चाहिँ अगाडि लाग्यो। अब चाहिँ जोमसोमतर्फ है। आजको स्टे चाहिँ हाम्रो जोमसोममा हुन्छ कि त्योभन्दा माथि हुन्छ थाहा भएन। अहिले चाहिँ बेलुकीको कति बज्यो भन्दाखेरि 4 बजेर 11 मिनट गएको छ, 4, 5, 6, हामी 7 बजीसम्म राइड हान्नेछौँ। त्यस पछाडि चाहिँ आजलाई विश्राम गर्न सक्छौँ होइन। अब हेरौँ के कस्तो हुन्छ, राइडको इन्जोय लिनुहोस्। सो हामी यहाँबाट हिँडेको हो रातो पानीबाट। सही हो बाटो दामी छ है, यस्तो परा मुनिबाट बनाएकै हुन् के बाटो चाहिँ यार, होइन मान्नै पर्छ। लर्क्यो भने फेरि अर्को आपद हुन्छ। हिलो के छ रे यस्तो जाम, हेट जामै जाम छ त बाटो पुरै। ओइ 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 ओइ, बाइक पल्टो, बाइक पल्टो, बाइक पल्टो, कसो पल्टाएको केटा? के हो केटा, के यस्तो पारा? मलाई कन्टेन्ट नबनाइदियो है, मेरो त हुन्छ, मलाई कन्टेन्ट नदियो कन्टेन्ट। ओइ ओइ बहले हिल्दै गरौँला है। फाइनल्ली गाइज, फाइनल्ली यो झरना चाहिँ यहाँ रहेछ है। सही हो सही।
के भयो अब गइन् न यहाँबाट। के भयो सर? हजुर
ए
ए साँच्चै हो, ल ल ठिक छ।
अहिले हामी चाहिँ यो भाइरल झरनामा छौँ है, ट्याक्क लागेर। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। कस्तो दामी डाँडो के, ट्याक्क लागेर है, कैलाश पर्वत जस्तै।